सबैभन्दा पहिला हार्दिक बधाई छ, तपाईँले एउटा किताब निकाल्नुभयो, त्यसको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
यो कप्तान कसरी सिर्जना भयो?
यो के भने एउटा हामीले किताब क्रिएटिभ बुक्सका सञ्चालक टिएस ठकुरीजी, उहाँ पनि एउटा खेलकुदसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ। उहाँले मेरो अब विभिन्न क्षेत्रमा खेलाडीका साथसाथ जुन निरन्तर रूपले म क्रिकेट खेलमा लागिरहेको छु र मेरो अन्य सामाजिक क्षेत्रका अन्य आयामहरूलाई पनि हेर गर्दाखेरि उहाँले के भन्नुभयो भने यस तपाईँ जस्तो व्यक्तित्वले चाहिँ नजिकै हुनुहुन्छ, हामीले चिन्न नसके हुनसक्छ, त्यसले चिनाउनको लागि पनि तपाईँले एउटा आत्मकथा लेख्नुपर्दछ, अगाडि बढ्नुपर्दछ, त्यसले गर्दा गर्नुहोस् भनेर मलाई धेरैपटक उहाँले झकझाइरहनु भयो। यतिमा 3-4 महिना गयो होइन, तर मैले फेरि पछि आफूलाई मैले भने म आफूलाई मनोवैज्ञानिक रूपले तयार गर्छु, तयार गरिसकेपछि बल्ल जब म सोध्छु कि अब म लेख्छु भनेर चाहिँ म सुरुवात गर्छु भनेर मैले त्यसलाई चाहिँ अगाडि बढाएँ, लेख्न सुरु गरेँ र सुरु गरिरहँदा एउटा लिपिबद्ध भएर एउटा डकुमेन्टेसन भएर यो कुरा आइसकेपछि त्यसको झझल्को के आयो भने कप्तान नाम दिने, किनभने मसँग जोडे 1998 कप्तान लेखिरहेको कप्तानले नै हो, जे जस्तो भए पनि कप्तान एउटा संस्था पनि हो, त्यसले गर्दा अरूलाई पनि यसले चाहिँ ऊर्जा दिन्छ कि भनेर त्यसको नाम चाहिँ कप्तान 1998 भयो।
यो किताब बाहिर आउँदै गर्दाखेरि यसभित्र के के समावेश गरिएका छन्?
यसभित्र मैले बङ्गाल एउटा न्यून स्तरको परिवार, जहाँ पिताजीको सानो बेलामा बाल्यकालमा चाहिँ स्वर्गारोहण भइसकेको अवस्था र त्यहाँ बङ्गालमा जुन गरेको सङ्घर्ष, त्यो सङ्घर्षको अध्ययन, त्यसपछि त्यो सङ्घर्षबाट नै एउटा क्रिकेट एसोसिएसन बङ्गालमा फर्स्ट डिभिजन क्रिकेटहरू जुन खेलियो 5 वर्ष, क्यालकाटा युनिभर्सिटी खेलियो र त्यसपछि चाहिँ विभिन्न कारण के कारणले गर्दा आयो त्यो त्यहाँ समावेश छ, के के गरियो त्यहाँ समावेश छ, के खेले त्यहाँ समावेश छ। अब त्यसपछि म नेपालमा आइसकेपछि 1.5-2 वर्ष यसै बसेँ, मलाई थाहा थिएन, तर पछि कसरी म आबद्ध भएँ क्रिकेटमा, के के गर्नु पर्यो र आबद्ध भइसकेपछि कसरी के चाहिँ खेलियो, कुन कुन प्रतियोगिता खेलियो र अहिले आउँदासम्म क्रिकेटको राजनीति कस्तो रह्यो, कसरी मैले अध्यक्ष हुँदाखेरि के के भोगेँ र नहुँदाखेरि पनि मैले कसरी क्रिकेटलाई गरिरहेँ, कसरी बुझाइ भयो, यी सबै कुराहरूलाई लिपिबद्ध गरिएको छ। र यो जीवनको दौरानमा यो एउटा नयाँ इनोभेसन गरियो कि यो महिला क्रिकेट नेपालमा यसको बारेमा, यसका चिन्ताका बारेमा, यसका सफलताका बारेमा, जुन अहिले जुन अरोह छ उसको चाहिँ जुन अहिले गति एकदमै एकदमै कम छ, त्यो किन भयो, के कारणले गर्दा भयो र नेपाली क्रिकेट चाहिँ र अफगानिस्तान र नेपाल, अफगानिस्तान नेपालभन्दा पछि खेलेको देश हो, आज टेस्ट मान्यता प्राप्त गरेको छ, हामी किन गर्न सकेनौँ ती कुराहरूलाई र अहिले जुन नेपाल क्रिकेटको जुन सन्दर्भ समस्या छ नि त्यो सम्बन्धलाई केलाएर मेरा जीवनका अनुभवहरूलाई मैले त्यहाँ लिपिबद्ध गरेको छु। र त्यो के हुनसक्छ भने त्यो आउने पिँढीलाई पनि र जुन छन् उनीहरूलाई पनि एउटा मैले के चाहन्छु भने यो एउटा ऐतिहासिक दस्तावेज हुनसक्छ भन्ने धारणाको अनुसार त्यो लेखिएको हो र त्यो एकदमै धेरै मैले के भने एकदम सत्यको नजिकबाट लेखिएको छ। अब मैले यो भन्न सक्दिनँ कसैको, किनभने कसैले म छोड्न मस्तिष्क पटलमा कसैको नाम छोड्न सक्छु, कुनै प्रसङ्ग घटना बिर्सन सक्छु होला, तर त्यसमा जाना जानै छोडेको छु, जाना जाने नाम बिर्सेको छु भन्ने छैन कि त्यो स्मरणमा रहिरहँदा लिपिबद्ध गरिरहँदा त्यो बेलामा नहुन सक्छ। तर मैले के ग्यारेन्टी गर्न सक्छु भने कि हाम्रो पाठक वर्गहरूलाई, दर्शक महानुभावहरूलाई जुन पुस्तक मैले कप्तान एलबी छेत्री कप्तान 1998 जुन आत्मकथाको रूपमा प्रस्तुत गरेको छु, त्यसमा हजुरले जीवनको यथार्थता मसँग जोडिएको मात्र होइन, म त एउटा पात्र हो, एउटा पात्रको के रहेछ त त्यो कुराहरू उहाँहरूले पढ्न पाउनुहुनेछ।
यो किताब निस्किँदै गर्दाखेरि यहाँले जुन किसिमको समय दिनुभयो देश र क्रिकेट खेलको लागि, र अहिले क्रिकेटको क्रेज के कस्तो देख्नुहुन्छ नेपालको सन्दर्भमा?
नेपालको सन्दर्भमा क्रिकेटको क्रेज एकदम छ। हेर्नु न, अहिले चाहिँ क्रिकेट सङ्गठन नभएको बेलामा, नेपाल क्रिकेट सङ्घ नरहेको अवस्थामा पिपिएल, डिपिएल, इपिएलमा दर्शकहरू आइरहेका छन्। क्रिकेट क्रेज एकदम छ, तर त्यो क्रिकेट क्रेजको व्यवस्थापन नहुन सक्दा हामीले धेरै कुरा गुमाइरहेका छौँ। नेपालले ओडिआई स्टेटस प्राप्त गरिसकेको छ, 2022सम्म ओडिआई स्टेटस छ, तर अब हामीले 2022 पछि के त्यो हामीसँग रोड म्याप नै छैन। 2022मा केही नगरे पनि 2022सम्म खेल्छौँ हामी, तर 2022सम्म हामीले के गर्ने, त्यसपछि कसरी जाने, हाम्रो गति कहाँ हो, हाम्रो दिशा के हो, हाम्रो लक्ष्य के हो, हाम्रो गन्तव्य के हो, त्यो जानको लागि हामी के गर्नुपर्छ, त्यो रोड म्याप नै हामीले तयार गर्न सकेका छौँ। त्यो एउटा दुर्भाग्यजनक स्थितिमा हामी छौँ। तर नेपालमा क्रिकेट क्रेज एकदम अत्यधिक छ, दर्शक मैदानभित्र जान्छ। तपाईँले हेर्नुभयो भने अन्य मुलुकहरूमा हेर्नुभयो भने जुन हाम्रो समकालीन मुलुक छ त्यहाँ दर्शक जाँदैन, जबकि वहाँ मैदान छ, तर हामी यहाँ मैदानको कमी भए पनि तर दर्शक जान्छ। त्यसको के भने हाम्रो यहाँ लिटरेट अडियन्स छन्, क्रिकेट बुझेको अडियन्स छन्, उनीहरू क्रिकेटलाई बुझेका छन्, माया गर्दछन्। सञ्चारकर्मीको ध्यान चाहिँ मिडियाको एकदमै फुटबल पछिको सबैभन्दा बढी ध्यान फोकस भनेको क्रिकेट हो, किनभने राष्ट्रको गरिमालाई बढाएको छ, राष्ट्र अन्तर्राष्ट्रियमा पहिचान गराएको छ। तर हामीले हाम्रो भित्र जुन हामीले गृह कार्य गर्नुपर्ने, योजना बनाउनु पर्ने, दीर्घकालीन योजनाका साथ अल्पकालीन योजनाका साथमा त्यसलाई कार्यान्वयनको पक्षमा लैजानु, त्यो कार्यान्वयन हुँदाखेरि हामी जस्तो क्रिकेट अभियन्तालाई काहीँ न काहीँ दुखित बनाएको छ।
यो किताब निकाल्दै गर्दाखेरि कोहलपुरमा जुन किसिमको अन्तर्राष्ट्रिय मैदान बन्दैछ क्रिकेटको लागि भनेर, यसबारे अलिकति भनिदिनुहोस्।
होइन, क्रिकेट मैदान हामीले प्रस्तावित गरेका छौँ, किनभने जग्गा जुन छ नेपालको सन्दर्भमा, मैले भारतको सन्दर्भमा मैले भनिनँ, नेपालको सन्दर्भमा जोड्दा 5 बिघा जग्गामा त्यो क्रिकेट मैदान छ। त्यसले गर्दा त्यसलाई प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनिएको हो। अहिले खुसी कुरा के हो भने 2061 सालमा, 2060 सालमा त्यो निर्णय भएको चिज आज 2075 सालमा आएर, किन बिचमा चाहिँ इन्सर्जेन्सीको बेलामा पनि, अहिले माओवादी द्वन्द्वकालको बेलामा पनि धेरै चिज कार्यान्वयन गर्न सकिएन। पछिल्लो समयमा हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएका छौँ र त्यसले एउटा जुन सङ्घर्षको इतिहास छ, अरूको कुरामा के हो भने अरूले यो क्रिकेट भनिदिए गएको छ, तर कोहलपुर क्रिकेट मैदान के भने स्थानीयले गराएर भएको छ त्यहाँ। त्यसले गर्दा त्यो सङ्घर्षको जुन कहानी छ त्यो अहिले चाहिँ प्रतिफलतर्फ उन्मुख भएको छ। किनभने यसको प्रतिफलतर्फ उन्मुख मैले किनभने 8औं राष्ट्रिय खेलकुद जुन हाम्रो प्रदेश नम्बर 5 को भित्र बाँकेमा बढी खेलहरू, केही कपिलवस्तुमा, केही रूपन्देहीमा, केही अर्घाखाँचीमा, केही दाङमा, कोही बर्दियामा भएर जुन भइरहेको, त्यसमा चाहिँ बाँकेको कोहलपुरमा पुरुषतर्फको इभेन्ट, क्रिकेट इभेन्ट त्यो कोहलपुर क्रिकेट मैदानले जोडेको छ। त्यहाँ पूर्वाधारका कुराहरू तयार हुँदैछन्, खेल्ने पिचहरू तयार हुँदैछन्, मैदान बन्दैछन्, माने एकदम द्रुत गतिमा त्यसको कार्यहरू हुँदैछ। स्थानीय सरकारका विषयहरू, त्यहाँको नगरपालिका, त्यहाँको नगर विकास समिति, त्यहाँको कोहलपुर देवार सङ्घ सबै र त्यहाँको सबै राजनीतिक पार्टीको साझा प्रयासका साथमा त्यो अगाडि बढ्दैछ। अहिले कोहलपुर क्रिकेट मैदानले काँचुली फेर्नेतर्फ एक कदम फड्को मारिसकेको छ। के भन्न चाहन्छु भने यो किताब एउटा पात्रको सङ्घर्ष कहानी हो। सफल हुनका लागि, सफल भइरहँदा आज मैले यहाँ इन्टरभ्यू दिन सक्दा म कसरी यो लायक भएँ त? आज जहाँ टिभीले अन्य मिडियाले जहाँ एउटा अन्तर्वार्ता लिनु भनिरहेका छन्, म कसरी भएँ त, यो लायक कसरी बनेँ? त्यसको एउटा कहानी, त्यसको अन्तर्द्वन्द्व, आरोह अवरोह, सफलता असफलता र कहिले पनि असफलता साथमा पनि हार नखाएर सफल भइरहनुको लागि सङ्घर्ष गरिरहनु पर्यो। त्यो कुराहरू र मसँग जीवनका जिएका जुन घटनाहरू छ, परिघटनाहरू, महिला क्रिकेटदेखि लिएर अब विभिन्न क्रिकेटका विभिन्न राजनीतिदेखि लिएर अन्य जुन हलचलहरू यो समयकालमा भए, ती कुराहरूलाई लिपिबद्ध गरेको छ। त उहाँहरूले यसलाई एकपटक त्यसलाई पढिदिनु भयो भने मलाई लाग्छ कि उहाँहरूले त्यसबाट आत्मसन्तुष्टि प्राप्त गर्नुहुनेछ कि जुन कुराहरूलाई त्यहाँ जीवनसँग जोडिएको छ, जुन मैले खेलकुदसँग जोडेँ, अब जीवनको पद्धतिसँग जोडेँ, त्यो के रहेछ त, त्यो उहाँहरूले पढ्ने मौका पाउनुहुनेछ।
हस्, धन्यवाद समय।
धन्यवाद हजुरहरूलाई पनि।
र महेशजीले भनेको अनुसारै आज I feel very sad. त्यसरी स्टार्ट भएको महिला क्रिकेटलाई प्रपर भनौँ न नरिसमेन्ट अथवा प्रपर लुक आफ्टर नगरेको हुनाले सायद they are lagging behind. र मलाई पर्सनली सोध्नुहुन्छ भने मैले के ठानेको थिएँ भनेदेखि वुमेनले वर्ल्ड कप पहिले खेल्छ मेन टिमभन्दा भनेर मेरो आफ्नो कन्भिक्सन थियो कि उनीहरूको स्ट्यान्डर्ड त्यति हाई थियो। र फेरि नर्मली हाम्रो रिजनमा इन्डिया बाहेक अरू टिमहरू त्यति स्ट्रङ थिएनन् त्यो बेलामा। Somehow we miss the boat, एउटा कुरो त्यो। अर्को चाहिँ नि इन्फ्रास्ट्रक्चर त्यति क्रिकेटमा नभएको ब्याकग्राउन्डमा कोहलपुरको ग्राउन्ड बारेमा त्यो बेलामा भर्खर भर्खर ऊ बन्दै थियो, त्यो टाउन प्लानिङ हुँदै थियो। ललितजीले भनेर एकचोटि मलाई आएर हेर्नु पर्यो ग्राउन्ड भनेर बोलाउनु भएको थियो कि, र हामीले गएर हेरेर त्यो ग्राउन्ड सुटेबल, अलिकति इस्टर्न साइडमा चाहिँ अलिक प्रब्लम थियो, सुटेबल छ भने त्यो बेलामा हामी बसिकन एउटा एमओयु साइन गरेर त्यो सुरुवात भएको। र आज मलाई खुसी लाग्छ कि त्यहाँ अब एउटा फुल फ्लेज स्टेडियम बन्दैछ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि सम्पन्न हुन सक्ने सम्भावना छ। And the credit goes to LB for this. अब यति भनिकन म सानो मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु and I wish him all the best. र उहाँको किताब पनि मेरो विचारमा सबैजनाले एकचोटि पढिदिनुहोस्। Thank you.
फर्किने एउटा मौका दिएको छ। क्रिकेट बाल्यकालमा हामी सबैको रहरको खेल हुन्थ्यो। मैले पनि अलिअलि त्यो स्कुल लेभलमा चाहिँ त्यो साथीभाइहरूसित खेल्ने गर्थेँ। स्थिति के हुन्थ्यो भने त्यतिखेरको समाज, मैले पढ्दाखेरिको समाजले खेलकुदमा लाग्नेलाई असल या असल दृष्टिले त्यति खासै नहेर्ने, यो कमजोर विद्यार्थीहरू अरू क्षेत्रमा असफल हुनेहरूले गर्ने चिज हो, खेल्ने चिज हो, लाग्ने चिज हो भन्थे। अनि।
त्यो एउटा डर हामीलाई समाजले चाहिँ हाम्रो मनमा स्थापित गरिदिएको थियो।
I believe कुनै पनि किताब या कुनै पनि अटोबायोग्राफी कुनै पनि सेक्टरमा लागेको व्यक्तिको त्यो यस्तो ऐना हो जसले त्यो बेलाको टाइम र ऊ अहिले बाँचिरहेको समयको एउटा ऐना देखाउने काम चाहिँ गर्छ। So I believe, I'm sure कि मैले किताब पढ्ने अपर्च्युनिटी त पाएको छैन, तर I'm sure there is a lot of complaints जुन पहिले थियो, अहिले छ, त्यसको बारेमा I'm sure there is a lot of complaints. तर पर्सनली भन्दाखेरि चाहिँ I'm not a huge fan of autobiographies, किनभने it's always kind of a bias towards what you think and what your opinions are. तर I'm sure जहाँसम्म क्रिकेटको बारेमा एलबी दाईको नलेजको कुरा छ, we can not doubt that. उहाँको संलग्नताको कुरा जहाँसम्म छ, we can not doubt that. I'm sure there are lot of things that me as an individual र as a cricket fan, as somebody who's been associated with cricket for a long, long time, would love to know about it. चाहे त्यो महिला क्रिकेटको इनिसिएसनको बेलाको कुराहरू होस्, चाहे उहाँको क्याप्टेन्सीमा पहिलोचोटि नेपाल टिम फर्मेसनको कुराहरू होस्, चाहे उहाँको बेलामा क्यानमा भएका व्यक्तिहरूको बारेमा कुराहरू होस्, चाहे अहिलेको सन्दर्भमा उहाँको ओपिनियन होस् क्रिकेट एसोसिएसन या क्रिकेट बोर्डको तर्फ या क्रिकेटको तर्फ। सो यो सबै कुराको बारेमा जान्नलाई उत्सुक पनि छु र I wish कि truth are put out for us to know about all those issues.
कुराहरू जुन कुरा मैले हेरेँ, जसरी मैले सम्झेँ, जुन तरिकाले मैले बुझेँ, जुन बुझाइको तरिकाले मैले कसरी ती कुरालाई प्रस्तुत गर्न सकेँ सकिनँ, यो कुरालाई मैले लिपिबद्ध गर्ने जमर्को गरेँ। सायद अब हजुरहरूले यसलाई पढेपछि मात्र त्यसबारेमा आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ र हजुरहरूका फिडब्याकहरू, कमेन्ट्सहरू ती मेरा लागि सम्पत्ति हुनेछन्।
विनोद, इन्दिरा, पत्रकार साथीहरू र अतिथिगणहरू, सबभन्दा पहिले त आज म एलबिजीलाई बधाई दिन्छु कि उहाँले यति मेहनत गरिकन आफ्नो चाहिँ आत्मकथा लेख।
फोटो सेसनका लागि म अगाडि निम्ताउन चाहन्छु र आज यो कार्यक्रमलाई सफल पारिदिन तपाईँहरूको उपस्थिति सबैभन्दा बढी महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ र सबैप्रति क्रिएटिभ बुक्सको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।